आजको चाहिँ जुन बनाइरहेको छु त्यो चाहिँ मेरो आमाको आफ्नै रेसिपी हो। अब अरूले पनि यसरी नै बनाउनुहुन्छ होला, मलाई थाहा भएन त्यो चाहिँ, तर मम्मीले चाहिँ घरमा सधैँ यसरी नै बनाउने भएको भएर मैले आज त्यसरी नै बनाएको हुँ। जुन चाहिँ देख्न सक्नुहुन्छ कराईभरि नै पानी छ, जुन चाहिँ अब उम्ली पनि सकेको छ। अब हामी यसमा माछा हाल्छौँ अनि त्यसपछि हजुरले देख्न सक्नुहुन्छ अघि हामीले जुन तारिसकेको माछालाई चाहिँ अब हामी यसमा त्यो अलरेडी नै पाकिसकेको छ, तर हामी अब यसको सुप खान गइरहेको भएर अब यसमा मजाले देख्न सक्नुहुन्छ यसमा डुबेको छ मजाले नै। अब हामी त्यही अनुसारले यसलाई केही समय छोडिदिन्छौँ, ताकि अब हजुरले ठुलै आगोमा छोडिदिन सक्नुहुन्छ, अलिअलि रस पनि अलिअलि त्यसमा सुक्छ, अलिकति कम हुन्छ अनि ठ्याक्क सबै मरमसलाहरू टक्क लाग्ने भएको भएर हामी चाहिँ ठुलै आगोमा राखिदिन्छौँ। अलि पछि गएर चाहिँ अलिकति सानो आगोमा राख्छौँ ताकि टक्क मजाले।